Hi everyone, this is Hemant Joshi. आजको यो क्लासमा हामी कक्षा 10 अर्थात् एसईई 2081 दिने विद्यार्थीहरूका लागि विज्ञान तथा प्रविधि विषयमा रहेर एसईई 2080 सालको सुदूरपश्चिम प्रदेशमा सोधेका बहुवैकल्पिक प्रश्नहरू अर्थात् एमसीक्यूलाई कम्प्लिट सोल्युसन गर्नेछौँ। त्यसैले तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सबै एमसीक्यूलाई स्पष्ट तरिकाले मैले बुझाउने छु। So let's start. तपाईले यहाँ हेर्न सक्नुहुन्छ एसईई 2080 2024 विज्ञान तथा प्रविधि पूर्णाङ्क 75 समय 3 घण्टा सुदूरपश्चिम प्रोभिन्स एसपी अर्थात् सुदूरपश्चिम प्रदेश। यहाँ हेर्न सक्नुहुन्छ खण्ड क सेक्सन ए एमसीक्यू 10वटा एमसीक्यू सोधिन्छन्। प्रत्येक प्रश्नलाई एका दरले अङ्क बाँडिनेछ र यसरी जम्मा अङ्कबार 10 रहनेछ। अब एन्सर कसरी लेख्ने त्यो कुरा मैले यहाँ सेयर गर्दैछु। तपाईँको एन्सर सिटमा अलरेडी नै यसरी लाइन तानेको हुन्छ। यदि तपाईँलाई फेरि तान्न मन छ आफ्नो आवश्यकता अनुसार युज गर्न सक्नुहुनेछ है। र अब क्वेसन नम्बर 1 को ए एन्सर लेख्दैछु भनेपछि क्वेसन नम्बर 1 को ए एन्सर यसरी वा प्रश्न नम्बर 1 को ए उत्तर यसरी लेख्न हामीले सक्छौँ है। र तपाईँले प्रत्येक क्वेसनमा आफ्नो आवश्यकता अनुसार युज गर्न सक्नुहुनेछ। अहिले पनि हामीले सुदूरपश्चिम प्रदेशमा सोधेका विभिन्न 10वटा एमसीक्यूलाई सल्भ गरौँ। प्रश्न नम्बर ए, तलका मध्ये मौरीको जीवनचक्रमा खन्चुवा अवस्था कुन हो भनेको छ। खन्चुवा अवस्था भनेपछि कुन हो त? आईआई टू लार्भा अर्थात् प्रश्न नम्बर 1 को ए उत्तर आईआई टू लार्भा। लार्भा अवस्था चाहिँ खन्चुवा अवस्था हो। प्रश्न नम्बर बी, प्रश्न नम्बर बीमा भनेको छ मानवको सोमाटिक कोषमा कति जोडा क्रोमोजोमहरू हुन्छन्। मानवको सोमाटिक कोषमा भनेको छ अर्थात् मानिसको सोमाटिक कोषमा भनेको छ। त्यसैले सोमाटिक कोष कुरा निस्केपछि चाहिँ 23 जोडा चाहिँ सही उत्तर हुन्छ। अर्थात् प्रश्न नम्बर 1 को बी आईआईआई 3 23 जोडा। प्रश्न नम्बर सी, प्रश्न नम्बर सीमा भनेको छ तलका मध्ये कुन रक्त नलीले मुटुबाट फोक्सोमा रगत लैजान्छ। तलका मध्ये कुन रक्त नलीले मुटुबाट फोक्सोमा रगत लैजान्छ? मुटुबाट फोक्सोमा रगत लग्ने रक्तनली हामीलाई सोधेको छ। यो चाहिँ पल्मोनरी आर्टरी हो है। पल्मोनरी आर्टरी भनेपछि आईआई टूमा छ। पल्मोनरी आर्टरी आईआई टूमा 1 को सी एन्सर। प्रश्न नम्बर डी, प्रश्न नम्बर डीमा भनेको छ गाडीको तातो इन्जिन चिस्याउन पानीको प्रयोग गरिन्छ किन भनेको छ। यहाँ चाहिँ गाडीको इन्जिन चिस्याउनका लागि चाहिँ पानीको प्रयोग गरिन्छ किन भनेर सोधेको छ। सिम्पल क्वेसन छ र सिम्पल एन्सर छ। विशिष्ट तापधारण क्षमता पानीको धेरै हुने भएकाले है। अब यो प्रश्न नम्बर डी को चाहिँ आइभी 4 अप्सन सही हुन्छ है। प्रश्न नम्बर 1 को डी को उत्तर चाहिँ आइभी 4, पानीको विशिष्ट तापधारण क्षमता सबैभन्दा बढी हुने भएकाले। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ईलाई। प्रश्न नम्बर ईमा भनेको छ पेरियोडिक तालिकाको ग्रुप आईआईए अर्थात् 2 का तत्त्वहरू कुन ब्लकमा पर्दछन्। सिम्पल क्वेसन सोधेको छ, यास ब्लक है, यास ब्लकमा पर्छन्। अर्थात् प्रश्न नम्बर 1 को ई आई 1 यास ब्लक। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर एफलाई। प्रश्न नम्बर एफमा भनेको छ हामीलाई सियान एच टू एन सामान्य सूत्र भएको हाइड्रोकार्बनको नाममा कुन प्रत्यय हुन्छ भनेको छ। यो हामीले अघिल्ला सेटहरूको क्वेसन पेपरमा पनि पाएको क्वेसन हो। त्यसैले यसको सही उत्तर के हो त? इयानी अर्थात् आईआई टू इयानी भन्ने यसको सही उत्तर हुन्छ। 1 को एफ चाहिँ आईआई टू इयानी यसको एन्सर हुन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर जीलाई। प्रश्न नम्बर जीमा भनेको छ दिएको तालिकामा सजीव र तिनका विशेषताहरूको कुन जोडा सही छ भनेको छ। यो क्वेसनमा बुझ्नुपर्ने कुरा चाहिँ सजीवहरू हुन्छ र ती सजीवहरूका कुन विशेषता हुन् भन्ने कुरा चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ है। अब यहाँ सल्लाहको बिरुवा भनेपछि जाडो ठाउँमा पाइने बिरुवा, बाघ भनेपछि चाहिँ मांसाहारी, माछा भनेपछि चाहिँ स्ट्रिमलाइन्डर शरीर भएको, अनि भ्यागुत्ता भनेपछि चाहिँ के भयो त जमिन र पानी दुवै ठाउँमा बस्ने। अब पीको चाहिँ कति हुनु पर्यो? पीको 3 हुनु पर्यो, क्यूको 1 हुनु पर्यो, आरको चाहिँ 4 हुनु पर्यो, अनि एसको चाहिँ 2 हुनु पर्यो। यो कहाँ छ हेर्नुहोस् है, पी थ्री यहाँ छ, ठिक छ। अनि त्यसपछि क्यू वान पनि ठिक छ, आर फोर छ, आर फोर पनि ठिक छ, एस थ्री एस टू छ, यो पनि ठिक छ है। अर्थात् प्रश्न नम्बर 1 को जी चाहिँ उत्तर आईआई 3 P three Q one R four S two भन्ने चाहिँ यसको के हुन्छ त सही उत्तर हुन्छ। एस टू भनेपछि यो ठिक छ, आर वान आर फोर भनेपछि चाहिँ यो ठिक छ है, अनि क्यू वान भनेपछि चाहिँ यो ठिक छ, अनि पी थ्री भनेपछि चाहिँ यो ठिक छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर याचलाई। प्रश्न नम्बर याचमा भनेको छ हामीलाई 100 केजी पिण्ड भएको वस्तुको तौल चन्द्रमामा कति हुन्छ। यो क्वेसन पनि प्रत्येक क्वेसन पेपरमा दोहोरिरहेको छ, त्यसैले this is very important for SEE 2081 examination. So यसलाई चाहिँ मैले सल्भ गरेर देखाउँछु अर्थात् बुझाएर नै सल्भ गर्छु, त्यसैले यसलाई बुझ्नु होला है। अब यहाँ 100 केजी चाहिँ पिण्ड छ अर्थात् एम बराबर चाहिँ 100 केजी छ।
है। अब त्यसपछि अब यहाँ मास थाहा पाइसकेपछि चाहिँ अर्थात् पिण्ड थाहा पाइसकेपछि चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ थाहा हुनु पर्यो, अर्थात् जी अर्थात् गुरुत्व प्रवेग थाहा हुनु पर्यो। गुरुत्व प्रवेग चाहिँ अब यो चन्द्रमा भनेको कारणले गर्दा चाहिँ 1.6 meter per second square है। तपाईँले 1.7 1.8 जति पनि लेख्न सक्नुहुन्छ है। मैले चाहिँ यति लेख्छु है, MOON मन है, चन्द्रमामा चाहिँ यति चाहिँ हुन्छ है। अब एम पनि भयो जी पनि भयो भनेपछि अब के भयो त तौल डब्लु बराबर के हुने भयो त एमजी हुने भयो। अब यहाँ मास चाहिँ 100 छ इन्टु जी चाहिँ कति भयो 1.6 छ। अब यहाँ 1.7 भएको भए चाहिँ 167 आउँथ्यो। अब 1.6 भएको कारणले गर्दा कति आउँछ त्यो चेक गरौँ है। 160 आएको छ है, 160 न्युटन आएको छ। यदि तपाईँले चाहिँ यहाँ 1.67 नै राख्नु भएको भए चाहिँ 167 नै आउँथ्यो र हामीले 160 को नजिक चाहिँ 167 न्युटन नै पाउँछौँ। त्यसैले यो वाला अप्सन चाहिँ सही हुन्छ है। 167 लेखेको कहाँ छ आइबी 4मा चाहिँ यो चाहिँ सही हुन्छ। अरू चाहिँ यो यहाँ निकालिएको भन्दा धेरै नै टाढा छन्, त्यसैले है आइबी 4 सही हुन्छ। अर्थात् प्रश्न नम्बर 1 को याचको उत्तर चाहिँ आइबी 4 167 न्युटन अर्थात् 167 न्युटन चाहिँ यसको के भयो त सही उत्तर भयो। यसलाई मैले इलेज गरिदिएँ, कन्सेप्ट सहित बुझाएको छु, यसलाई ध्यान दिनु होला। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर आईलाई। प्रश्न नम्बर आईमा भनेको छ तल दिएका आधारभूत एकाइ समूहको कुन अन्तर सम्बन्धले जुल जनाउँछ भनेको छ है। अब प्रत्येक क्वेसनमा चाहिँ यसरी चेन्जिङ भएर नै आउन सक्छ, जस्तै यहाँ जुलको ठाउँमा न्युटन आइदिएला, न्युटनको ठाउँमा अनि त्यसपछि पास्कल आइदिएला, यहाँ आफ्नो तरिकाले आउँछन्। त्यसैले this is very important and this is also question, अर्थात् question number I is also very important. So यसलाई पनि पढ्न नबिर्सिनु होला है। अब यसमा चाहिँ यो जुल भनेपछि चाहिँ के भयो त, अब जुल भनेपछि चाहिँ यो कार्यको एकाइ जुल हो, डब्लु बराबर चाहिँ एफ इन्टु डी है, F into S F into D है, बल इन्टु दूरी वा बल इन्टु स्थानान्तरण। अब एफ भनेपछि चाहिँ एमए भयो, अब इन्टु दूरी भनेपछि चाहिँ डी नै भयो, एमए भनेको अर्थात् M into A into D भयो है। अब मास भनेपछि चाहिँ केजी भयो, अब प्रवेग भनेपछि चाहिँ मिटर पर सेकेन्ड स्क्वायर भयो, दूरी भनेपछि चाहिँ मिटर भयो है। अब यो केजीको केजी भयो हैन, अनि into meter per second square भनेको चाहिँ meter divided by second square हो है, नझुक्किने होला, एउटै हो, मिटर भयो। अब केजी जस्ता जस्तै भयो इन्टु अब मिटर इन्टु मिटर गरिदिउँ है, मिटर स्क्वायर भयो, अब डिभाइडेड बाई सेकेन्ड स्क्वायर यसरी लेख्न पनि सक्छौँ हामीले। अब केजी भयो meter square per second square, अर्थात् यसलाई अझ हामीले यसरी लेख्न सक्छौँ केजी भयो अब meter square per second square भयो है। अर्थात् यसलाई हामीले स्पेसल्ली लेख्दाखेरि चाहिँ अझै हामीले यसरी लेख्न सक्छौँ KG meter square per second square है। यसरी हामीले यसलाई बनाउन सक्छौँ KG meter square per second square है। यो -2 लेखेपछि पर हो भन्ने कुरा चाहिँ बुझ्नु होला, 1 बाई सेकेन्ड स्क्वायर लेखे जस्तो हो है त्यो। त्यसपछि अब यो 1 यसो गइसकेपछि चाहिँ -2 वाला भयो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है तपाईँले, ठिक छ, गुड। अब यो KG meter square per second square वाला के छ त, यो KG meter square per second square वाला चाहिँ आईमा छ, यो चाहिँ यसको सही उत्तर हुने भयो। एकको आई उत्तर आई एक केजी मिटर स्क्वायर है पर सेकेन्ड स्क्वायर। यस प्रकारले चाहिँ हामीले यसलाई के गर्न सक्छौँ त बनाउन सक्छौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर जे, लास्ट क्वेसन। यसमा भनेको छ हामीलाई चित्रमा दिएको वस्तु एमा पानीले लगाउने ऊर्ध्वचाप कति हुन्छ भनेर सोधेको छ। अब यहाँ कति चाहिँ पिण्ड दिएको छ त्यो हेरौँ पहिला है। अब यहाँ मास इक्वल टु चाहिँ अर्थात् पिण्ड चाहिँ हामीलाई 300 ग्राम दिएको छ, 300 ग्राम पिण्ड छ यहाँ। अब 300 ग्राम पिण्ड छ भनेपछि यो 300 ग्राममा छ, यसलाई चाहिँ हामीले केमा कन्भर्ट गरौँ, केजीमा कन्भर्ट गरौँ। 0.3 केजी चाहिँ यो के भयो त पिण्ड भयो, अर्थात् केजीमा कन्भर्ट गऱ्यौँ। अब कसरी भन्नु होला, यो एउटै कुरा मैले कतिचोटि सिकाएँ है। 1 केजी इक्वल टु चाहिँ कति हुन्छ त 1000 ग्राम हुन्छ, त्यसैले यो कुरा भएको हो है। अब यो मास यति निस्किसकेपछि चाहिँ अर्को हाम्रो यहाँ चाहिँ गुरुत्व प्रवेग है, एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्ने कुरा चाहिँ निकालौँ यहाँ है। अब गुरुत्व प्रवेग चाहिँ जी बराबर चाहिँ 9.8 है, करिब करिब तपाईँले 10 पनि मान्न सक्नुहुन्छ, 9.8 मिटर पर सेकेन्ड स्क्वायर, किनकि यो औसत हो है। त्यसैले अब यो कुरा हामीले यहाँ गऱ्यौँ। र अब डब्लु बराबर चाहिँ एमजी हुन्छ है। अब एमजी हुन्छ, त्यसपछि एम भनेको चाहिँ कति छ त 0.3 छ इन्टु अब 9.8 छ, यसलाई चाहिँ गुणान गरौँ कति आउँछ त्यो हेरौँ है। यसलाई गुणान गरिसकेपछि चाहिँ 2.94 आएको छ न्युटन, अर्थात् करिब करिब 3 न्युटन चाहिँ आयो, अर्थात् 3 न्युटन लेखेवाला चाहिँ सही उत्तर हुन्छ। अब मैले यो किन लेखेँ, कसरी थाहा पाउनुभयो तपाईँले भन्ने कुरा त तपाईँले जिज्ञासा हुन सक्छ है। अब मैले यो कुरा भन्न त आवश्यक छ है। ऊर्ध्वचाप अर्थात् ऊर्ध्वचाप बराबर चाहिँ के हुन्छ त विस्थापित तरलको तौल हुन्छ के। ऊर्ध्वचाप भनेको यु भयो बराबर विस्थापित तरलको तौल, विस्थापित तरलको तौल है, जसलाई चाहिँ हामीले W ले जनाउँछौँ। अब U बराबर के भयो त? W, अर्थात् U बराबर के भयो त? mg भयो। यसलाई पनि यसरी बुझ्न सक्नुहुन्छ तपाईले। ऊर्ध्वचाप बराबर चाहिँ विस्थापित तरलको तौल हुन्छ, त्यसैले यो कुरा चाहिँ मैले लेखेको हुँ। अब 3 न्युटन लेखेवाला चाहिँ सही उत्तर कहाँ छ त्यही हेरौँ है। यो 2.94 को नजिक चाहिँ 3 न्युटन भएको कारणले गर्दा हो। यदि एक्ज्याक्ट यही भएको भए लेख्थेँ मैले। र 9.8 चाहिँ मैले एक्सेलरेसन ड्यु टु ग्राभिटी मानेको कारणले गर्दा हो। यदि तपाईँले यो 9.8 को ठाउँमा 10 मान्नुभयो भने 3 न्युटन I think आउँछ। 1 को जे को उत्तर लेख्यौँ हामीले, III 3, 3 newton चाहिँ यसको एन्सर भयो है। बुझ्नुभयो? पक्कै पनि यसलाई पनि बुझ्नु होला। यस्ता खालका क्वेसन चाहिँ एसईई 2081 सालमा आउने सम्भावना धेरै छन्। यस प्रकार आज हामीले एसईई 2080 सालको सुदूरपश्चिम प्रदेशमा सोधेका 10वटा एमसिक्यूलाई कम्प्लिट सोल्युसन गरेर सकेका छौँ। I hope तपाईँले सबै कुरा कन्सेप्ट सहित बुझ्नुभयो भन्ने विश्वास छ। कुनै क्वेसनमा डाउट छन् भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र भिडियोमा त्यो कुरा समावेश छैन भने अवश्य रिप्लाई दिनेछु। र तपाईँलाई एसईई 2081 सालको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।